सामाजिक सञ्जालमा एकदमै चर्चामा आइराख्ने परिवार हो बस्नेत परिवार, यानि कि सोवित बस्नेत र जय किशन बस्नेतको परिवार। तपाईहरुले पनि हेरिरहनु भएको छ होला सामाजिक सञ्जालमा अहिले दाजुभाइको झगडा, दाजुभाइ बीच के भइरहेको छ, के कारणले गर्दा झगडा भयो, यो केसलाई लिएर अहिले एकदमै धेरै चासो बढिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको कमेन्ट्स अथवा उहाँहरूको रियाक्सन हेर्ने हो भने चाहिँ यसको पुरा ब्लेम करिश्मालाई लगाएको पनि हामीले देखिरहेका छौँ। र यस विषयमा चाहिँ सोवित बस्नेतको श्रीमती मिना बस्नेतले भने आफ्नै सामाजिक सञ्जालबाट पनि आफ्नो बुहारीलाई प्रोटेक्ट गर्दै एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियोमा हामीले प्रष्ट अडियन्सहरूमाथि पोखेको आक्रोश पनि देख्न सक्छौँ। अहिले दसैँ यता फेरि दाजुभाइ बीच एकदमै खटपट बढेको र दसैँमा टिका लगाउन पनि एकअर्काको घरमा नगएको, दाजुभाइ मात्र होइन परिवारका अन्य सदस्य पनि एकअर्का बीच बोलचाल नरहेको भन्दै यस झगडा अलिक ठुलो रूप लिएको भन्ने हामीले चर्चा सुनिरहेका छौँ। खासमा के कारणले बोलचाल भयो, खासमा यो झगडाको रहस्य के हो, खासमा के कारणले गर्दाखेरि यो यति राम्रो मिलिरहेको दुई परिवार बीच यस्तो फाटो आयो, यसको विषयमा भने सबैजनालाई कौतूहलता मचिरहेको छ। तर घरको झगडा, घरको नमिलेको, घरको मनमुटाव चाहिँ घरभित्रै मिलेको अझ राम्रो देखिन्थ्यो। र अहिले भने दुईजना परिवारले डिफ्रेन्ट मिडियाहरूमा गएर इन्टरभ्यू दिने क्रमहरू पनि भइरहेको छ, एकअर्काको बारेमा बोलिरहनु भएको छ र आफूलाई प्रोटेक्ट गर्ने कुरा पनि भइरहेको छ। जान्वी बस्नेतले पनि भर्खरै मिडियामा धेरै कुराहरू गरिरहनु भएको छ भने जय किशन बस्नेतदेखि लिएर परिवार नै मिडियामा गएर पनि अहिले बोल्ने क्रमहरू भइरहेको छ। जय किशन बस्नेत र सोवित बस्नेत हिजो जसरी मिलिरहनु भएको थियो, आउँदा दिनहरूमा पनि त्यसै गरी मिलेको हेर्ने चाहिँ धेरै अडियन्सहरूले इच्छा व्यक्त गर्नुभएको छ। र यस्तै राम्रा न्युजहरूको लागि हेर्दै गर्नुहोला आर्टिस्ट खबर।